सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मलाई आशा छ तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला हैन। म पनि एकदम ठिकठाक छु। सो आज चाहिँ यसो छुट्टीको दिन थियो हैन, यसो बेलुका बेलुका भएको थियो। मेरो रुमदेखि अलिकति नजिकमा पार्क थियो। सो यसो पार्कतिर आएर मुड फ्रेस गरौँ भनेर आएको थिएँ। सो साँझ परिसकेको छ, सब केटाकेटीहरू खेलिरहेको छ हैन यहाँ चाहिँ। त्यही हो, के गर्ने अब साथीभाइहरू भए टक्क साथीहरूसँग घुम्नु डुल्न हिँडिन्थ्यो होला, तर चाहिँ एक्लै भएपछि अब यस्तै हो। होटल लाइनमा सकभर एक्लै भइन्छ, साथीहरू हुँदैन होइन, सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। त्यही भएर पनि खासै छुट्टी हुन्छ, तर छुट्टीमा एक्लै हो रमाउने, सबै एक्लै हो, जहिले हुन्छ एक्लै एक्लै रमाउने, डुल्ने खेल्ने होइन। खेल्न त के खेल्ने र डुल्ने, त्यही हो। चिसो अलिकति कम भएको छ, आज दिनभरि घाम मजाले लागेको छ होइन। त्यही हो, यहाँ चाहिँ एकदम शान्त छ, रमाइलो छ यता। सब बच्चाहरू खेलिरहेको छ, यता बच्चाहरू खेलिरहेको, उता झुलाहरू खेलिरहेको छ। पार्क त छ, तर चाहिँ यहाँ अलि हरियाली छैन। अहिले यो चाहिँ पानी पर्ने अनि त्यसपछि जाडोको मौसम होइन, हिउँ पर्ने भएर चाहिँ बुट्टाहरूका पातहरू सबै झरेर सिक्रिल्ल भएर बसेको छ। यस्तो पातै झऱ्यो भने यहाँ बुट्टाहरू यो सिजनै यस्तै हो कि रहेछ। अनि पानी नपर्ने, पानी परे पनि सिजनमा कहिलेकाहीँ पर्ने, तर चाहिँ हिउँ बढी परेको कारणले चाहिँ यहाँ बुट्टाहरूको पुरा पात पुरै झर्दो रहेछ। त्यो जराहरू बाहिर मस्त देखिएको छ। सरर हाम्रो गाउँघरमा त्यो बरको बुट्टाहरू हुन्छ नि, त्यस्तै बरको बुट्टा जस्तो गरेर पुरा बाहिर जरा आएको छ। टाइट छ यार। जापानमा स्पेसल के छ भने यहाँ चाहिँ मजाले बस्न घुम्न डुल्नलाई एकदम सही छ, किनभने ठाउँ राम्रो छ होइन। तर चाहिँ यहाँ चाहिँ भाषा काम जान्नुपर्छ। सो धेरै मान्छेहरू चाहिँ नेपालीहरू, इन्डियनहरू, भियतनाम, म्यानमारकोहरू धेरै छ यहाँ चाहिँ। मैले देखेको, मैले थोरै समयमा भए पनि मैले बुझिसकेको छु। जोस् आज छुट्टीको दिन थियो होइन, साथीहरू त कोही पनि थिएन, त्यही पनि एक्लै घुम्न भनेर आएको छु। सो फाइनली नेपालबाट जापान आउँदै हुनुहुन्छ भने जस्तै तपाईँले ल्याउनुहुन्छ मेसिनहरू भयो, कपाल काट्ने मेसिनहरू भयो, मोबाइल चार्जरहरू, यहाँ चाहिँ त्यो प्रयोग हुँदैन साथीहरू। किनभने मैले नेपालबाट आइफोनको चार्ज लिएर आएँ होइन, त्यो चार्ज चाहिँ यहाँ लिएर वेस्ट भयो। किन वेस्ट भयो भनेपछि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सानो खाले भनौँ न, त्यो मसिनो खाले लागेको रहेछ। यो यस्तो खाले हेर्नुहोस्, अनि त्यस तपाईँको यहाँ यस्तो गरेर लगाउने छ, सानो छ, प्लगै सानो छ, यस्तो खाले छ साथीहरू होइन, यस्तो सानो खाले। तर चाहिँ यो नेपालमा हामीहरूले चाहिँ त्यो नेपालमा त्यो गोलो खाले अनि चेप्टो खाले युज गर्छ, तर यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ चार्जर यस्तो खाले चार्जर पाउँछ। म तपाईँलाई पुरै देखाउँछु साथीहरू, हेर्नुहोस् ल, हेर्नुहोस्, यस्तो खाले चार्ज पाउँछ। करेन्ट लाग्ला या यस्तो खाले प्लग हुन्छ यहाँ होइन, यस्तो खाले प्लगहरू युज हुन्छ यहाँ। अनि चार्जरको तपाईँको यस्तो ल्याउनुहोस्, यस्तो खाले ल्याउनुहोस्। यदि नेपालमा यस्तो खाले चार्जर पाउँछ भने, सानो यस्तो खाले चार्जर पाउँछ भने साथीहरू नेपालबाट ल्याउनुहोस् होइन। तपाईँहरूको एन्ड्रोइडमा फेरि तपाईँको पछाडि यस्तो खाले सी टाइप लाग्छ भने अलिक ठुलो खाले, त्यो पनि यस्तोमा प्रयोग हुन पऱ्यो होइन, यस्तोमा लाग्न पऱ्यो कि, त्यस्तो छ भने ल्याउनुहोस्। तर अगाडिको चाहिँ त्यो जुन प्लगको अगाडि चाहिँ यस्तो खाले चाहिँ हुन पऱ्यो। हेर्नुहोस् है, यस्तो म तपाईँलाई राम्रोसँग देखाइदिन्छु। यस्तो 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 चाहिँ ल्याउनु भयो भने तपाईँको यहाँ चाहिँ चार्जरमा जुन जहाँ पनि तपाईँको प्रयोग हुन पायो।
यदि तपाईँले यस्तो छैन, गोलो चेप्टो छ भने त्यो चाहिँ कदापि नलिनु होला, किनभने यहाँ प्रयोग हुँदैन होइन। यहाँ मैले मार्केटमा गएर पनि कति खोजेँ तर पाइनँ, तर चाहिँ यहाँ प्राय प्रयोग हुने भनेको यस्तो मात्रामा प्रयोग हुन्छ। अनि जहाँ प्रयोग गर्दा चाहिँ यहाँको प्लग पनि छ यस्तै टाइपको हुन्छ, हेर्नुहोस् साथीहरू, यस्तो टाइपको प्रयोग हुन्छ, हेर्नुहोस् यस्तो। अनि त्यसपछि गएर लाग्यो यसरी लगाउने। यो कुरा चाहिँ बुझिराख्नु होला होइन। कतिपय नेपालबाट चार्जर लिएर आउनुहुन्छ, पहिला ए मेरो चार्ज त वहीँ गएर किन्नु, म त नयाँ लिएर जान्छु भन्नुहुन्छ होला, त्यो नगर्नु होला, किनभने तपाईँको पैसा मात्र वेस्ट हुन्छ। यदि किन्नु नै हुन्छ भने यस्तो खाले किन्नु होला होइन। यस्तो खाले किन्नु भयो भने तपाईँलाई सजिलो हुनसक्छ। सो म चाहिँ आज छुट्टी गरेर बसेको होइन, किनभने यहाँ स्वास्थ्य चाहिँ अलिकति खराब थियो, त्यही भएर चाहिँ घुँडा दुखेको भएर सायद नेपालमा त्यसरी उभिएर काम नगरेको होइन, यताउति नगरेको त्यही भएर नि होला। सो आज उभिएर काम गर्दाखेरि मलाई यो घुँडा एकदम दुखेको छ होइन साथीहरू, केही उपाय छ भने बरु भनिदिनुहोस्। यस्तो दुखेको छ यहाँ, अनि दुखेर चाहिँ म यताउति गर्न सकेन। हिजो आज 2 दिन हुन्छ म सुत्न थालेको। अब नयाँ नयाँमा यस्तो सुत्न पनि नपाइने हो, तर चाहिँ गाह्रो छ, स्वास्थ्यले सक्दै नसकेपछि के गर्न सकिन्छ र होइन। तर पनि आज छुट्टी 2 दिन भयो, एक दिन आदि गऱ्यो, अनि आज फुल डे पनि अफ गऱ्यो। गाह्रो छ, के गर्ने, सोचे जस्तो छैन विदेश भन्ने कुरा। यहाँ मात्रै होइन, जहाँ कहीँ पनि सोचे जस्तो, तपाईँ हामीले जस्तो सोचे जस्तो छैन। यो कुरा हमेसा बुझिराख्नु होला हामी नेपाली दाजुभाइहरूले। अनि नेपालमा विदेश जान्छु भन्दाखेरि केही आफूलाई तत्कालै प्रयोग हुने औषधिहरू जस्तै अब कोही बेला हुन्छ नि त शरीर दुख्ने जतिखेर त पेन किलरहरू ल्याउने, अनि के भन्छ स्प्रेहरू ल्याउनुहोस्, त्यस्तै साथमा हालेर ल्याउनु होला। त्यसो गरेर ल्याउनु भयो भने तपाईँलाई ठ्याक्क सुरुमा आउनु बित्तिकै हामी त भाषा जानिन्न, किन कहाँ जाने के गर्ने, हस्पिटल पनि राम्रोसँग चिनिँदैन। सो त्यही हो, आफूसँग भएपछि सहज तरिकाले आफूसँग प्रयोग गर्न सकिन्छ। सर्वप्रथम त तपाईँले यस्तो चाहिँ चार्ज लिएर आउनु होला, सकभर यस्तो खाले भन्न चाहन्छु। सबैलाई जानकारी होस् अनि सबै आउँदै हुनुहुन्छ भने बुझिराख्नुहोस् भन्नको लागि मात्र बनाएको यो भिडियो। के गर्ने साथीहरू, गाउँमा छँदा पाखा भिर पाखामा बसेर गीत गाउने बानी होइन, तर चाहिँ अहिले बन्द कोठामा बसेर आफ्ना मनका भावनाहरू एक्लै एक्लै पोख्ने गरिन्छ। सो त्यही भएर एउटा कस्तो हुँदो रहेछ भने धन्न my God, मेरो एउटा युट्युब च्यानल छ। सो युट्युब च्यानलमा आफ्नो साथीहरूसँग, मेरो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूसँग केही कुराहरू सेयर गर्न पाएको छु। सो मेरो चाहिँ एउटा यो चाहिँ एउटा भाग्यको कुरा पनि हो होइन। त्यही हो, परदेशमा आफूसँग परिवार छैन भने साथीभाइ त हुन्छ, काम गर्ने समयमा साथीभाइ त हुन्छ होइन, तर पनि अब छुट्टी त्यही किसिमले मिल्दैन। सो नेपालमा जस्तो सरकारी बिदा शनिबार हुन्छ नि, त्यस्तो शनिबारको जस्तो सबै साथीहरू एक ठाउँ बसेर एकदम मिलेर रमाइलो गरेर भेटेर गफगाफ गर्ने अनि घुम्ने डुल्ने त्यस्तो हुन्थ्यो भने मजा पनि हुन्थ्यो होला, तर चाहिँ त्यस्तो हुँदैन। यदि यहाँको सरकारी अफिसमा अथवा केहीमा काम गरिन्थ्यो भने त्यस्तो हुन्थ्यो होला, तर चाहिँ हामी नेपालकीहरू सबै प्रायः होटेलमा काम गर्छौँ, तर चाहिँ त्यस्तो सम्भव हुँदैन भन्न मिल्छ होइन। सो त्यही हो साथीहरू। तर चाहिँ यहाँ चाहिँ पानी चाहिँ जहाँ पनि पुरा पाइपलाइनमा ग्यास प्रयोग गर्छ यहाँ चाहिँ। अनि चाहिँ यो तपाईँलाई यो देखाउन चाहन्छु मैले, यो चाहिँ हामीलाई पानी तातो पानी प्रयोग हुन्छ नि त, त्यही भएर चाहिँ यो तातो पानी चाहिँ प्रयोग गर्नलाई चाहिँ यो पानी यहाँबाट चाहिँ सरर धारो आएको छ होइन। यहाँ चाहिँ झर्ना बनाउनु मिल्छ, यहाँ धारो बनाउनु मिल्छ, तर यसलाई चाहिँ कतिपय नेपालीहरूलाई यहाँ सुरुमा आउनेलाई थाहा नहुन सक्छ, किनभने तपाईँलाई यदि तातो पानी चाहियो भने यस्तोमा प्रयोग गर्नुहोला। यसलाई चाहिँ पुस गर्नुभयो भने यता पानी आउँछ, यहाँबाट यसलाई चाहिँ झर्ना बनाउन मिल्छ होइन। यसलाई चाहिँ धारो, अनि यसलाई फेरि नै पुस गर्नुभयो भने बन्द हुन्छ। सो अब यसलाई चाहिँ यो जुन जति यदि तल झार्यो पानी पनि ठुलो हुन्छ, तर चाहिँ यसकोमा चिसो पानी बढी आउँछ। अब चिसो पानी आएको चिसो छ होइन। अब यसलाई फेरि बन्द गर्नुहोस्। यसलाई बन्द गरिसकेपछि अनि फेरि यसलाई मजाले यसको यो जुन गोलो भाग छ म देखाउँछु, यो गोलो भाग छ यसलाई मजाले जति यो रातो जुन यहाँ रातो छ नि, यो 1 2 3, यहाँ एकमा नर्मल तातो हुन्छ, यहाँ ठिकै ठिकै तातो हुन्छ, चारमा पनि तातो हुन्छ, अनि यहाँ अलिक बेसी पनि तातो हुन्छ, यहाँ फेरि एकदम बोइल पानी जस्तो हुन्छ, अनि त्यसपछि यहाँ एकदम तातो हुन्छ, किनभने यो एकदम तातोमा छ। अनि यहाँ हामीले यसलाई पुस गरौँ। अनि पुस गरिसकेपछि यहाँ तातो भयो भने एकदम थोरै आउँछ। यहाँ यस्तो एकदम तातो छ, हेर्नु साथीहरू, एकदम तातो छ। अब चाहिँ बाफ उडिसक्यो चिसो भएर, तातो पानी हो यो। अनि चाहिँ यसलाई चाहिँ कहिले पनि यसलाई प्रयोग गरिसकेपछि यसलाई यस्तो गरेर नछोड्नु होला, किनभने कोही थाहा नभएको मान्छेले हात हाल्न सक्छ होइन। यस्तो गरेर 2 वा 3 राखिदिनु होला। यस्तो गरेर ठक्क यसलाई पुस गर्ने बित्तिकै यहाँ ग्यास अटोमेटिक ग्यास चल्छ। यहाँ छ नि त यो ग्यास पाइप लाइन हो, यो ग्यास पाइप लाइन यहाँ छ, यहाँभित्र जमिनभित्रबाट उ गरेको छ। ग्यास प्रयोग चाहिँ हुन्छ यहाँ चाहिँ प्रयोग।